हालिन्छ। ल, अहिलेको भिडियो हामीले हालिदिन्छ। अब यता हेर्दा नि भिड, यता हेर्दा नि भिड, कस्तो के ठ्याक्क डाँडो होइन, डाँडो पनि धेरै के त्यो चाक्लो त हुन्छ नि, आँसीको धार जस्तो के त्यो डाँडो चाहिँ बनेको, तर यति पनि स्पेस नै के, चुचो,
ऊ बाटो पनि रहेछ क्या यो भनेको है।
यता नि चुचो उता नि चुचो। ओहो कस्तो ठाउँमा आइयो नि। ए साथीहरू हेर्नु त्यो डाँडो, ए भगवान, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अलिकति यस्तै डाँडा गएको
डर लान
यस्तै क्या, यस्तो भिडभाड ठ्याक्कै कटेको
त्यस्तै भिड को को नि।
भइ क्या सरहरू।
अब आज हामी चाहिँ आउरी खर्कसम्मको यात्रा गर्दैछौँ। आज कहाँसम्मको यात्रा हुँदैछ दाजी?
हामी आज जाँदैछौँ यो स्याङ्जा जिल्लाको रापकोट, पुरानो रापकोट गाविस, अहिलेको आँधीखोला गाउँपालिका
हजुर हजुर हजुर
को आउरी खर्कमा जाँदैछौँ कुल्यानी पूजाको सिलसिलामा।
हजुर।
अब त्यता अब एउटा स्थलगत भ्रमण पनि हुने भयो होइन, अर्को पूजा पनि हेरिने भयो।
हामी भ्रमणका विभिन्न दृश्यहरू पनि यो भिडियोमा हामीले राख्छौँ र पूजाका दृश्यहरू हामीले अर्को भिडियोमा राख्छौँ। आज चाहिँ हामीले अब सर केही गफ यो अब हाम्रो यात्रामा यो बाटो नयाँ खनिएको बाटो, यो कृषि सडक खण्ड पनि भनियो र ढकालको कुल मन्दिरमा जाने बाटो पनि भनियो। र थोरै म क्यामेरा घुमाएर हजुरलाई यो दृश्य पनि साथमा देखाएँ। हाम्रो यात्रा यहीँबाट सुरु भएको छ। दाइ आउँदै हुनुहुन्छ। अब यो बाटो तलको ठुला खेतसम्म पुगेको छ। आज हाम्रो यात्रा चाहिँ पारी गाउँसम्म हुँदैछ। सबै दृश्यहरू हामीले देखाउनेछौँ। अहिले चाहिँ हामी पञ्चमूलसम्म आइपुग्यो है।
राई भन्ने एउटा विचार कान्छा कान्छा थियो पनि
अब हामी पञ्चमूल चाहिँ कट्न लागिसकियो।
ल्याउनुहुन्छ। अब धारू
लगातार कति हिँड्न पर्छ दाइ?
समय त्यो डाँडै काट्न पर्छ। हामी जाँदा समय चाहिँ 3 घन्टा अहिले राख्नै पर्छ के अरे।
होइन कि समय कति घन्टा जति
अब लखा लुख्रा अहिले 4 घन्टा राख्छौँ ल।
जाने मात्रै हिँडाइ? ओहो
फेरि हिँडाइ हाम्रो खतरा होइन नि, फेरि ठिक्क हिँडेको छ नि त हो।
अच्छा, ठिक्क ठिक्क हिँडाइ, सर हिँडेर
एकदम चाहिँ सुस्तो सुस्तो मात्रै हिँड्ने हो, किन चाँडो हिँड्न परेन।
हिँडेर परेन परेन।
त्यो भएर है भन्दा यो 4 घन्टामा डराउने यस्तो हुन्छ, त्यति धेरै लाउने होइन उनलाई।
हो एकदम। नमस्कार नमस्कार।
के छ ल त गजब भयो।
अहिले ट्याक्क हामी यो पञ्चमूल काटिसकेका छौँ र अब हामी सिरबारीको यो भागमा आइसक्यौँ। हाम्रो यात्रा अगाडि जारी छ। तपाईँहरूले आज विभिन्न ठाउँ ठाउँबाट मेन मेन कुराहरू चाहिँ पहिला देख्दै देख्दै हामी भुइँसम्मको यात्रा गर्नेछौँ र यो सिरबारीको दृश्य, किनभने यो भिडियोहरू त पछिसम्म हेरिन्छ, हामीलाई पो यहाँ छौँ र हामीलाई थाहा हुन्छ यो यहाँ यो यहाँ हुने, तर यो पछिको लागि चाहिँ हामीले जस्तो अब एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दा मैले यो कान्छोको मस्ती युट्युब च्यानलमा सबै जानकारीहरू दिँदै केही न केही एउटा न एउटा भिडियो बनाएको हुन्छु कि त्यो अवस्थामा हामीले यी ज्ञानहरू जानकारीहरू यदि राखेनौँ भने त पछि हामीलाई कसरी थाहा हुन्छ। त्यस कारणले पछि पनि त यो अपडेट हुन्छ। जस्तो अहिले सिरबारीको माहौल यस्तो छ, फेरि 10-20 वर्षपछि अलिकति फेरिएला, त्यो पछि पनि हामीले अर्को भिडियो हेर्न पाइन्छ। अब यात्रा सुरु हुँदैछ। त्यो डाँडाको खोप्चोमा गएपछि हामी उता कटिन्छ। अहिले सिरबारीको त्यो दृश्यहरू देखाउँदैछौँ र यो सिरबारीको सुन्दर दृश्य तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब हाम्रो यात्रा भनेको सिरबारीबाट अगाडि बढ्दैछ। जाम जाम हिँड्नुहोस्। अब हामी धारो बजार आइयो। अब यो बाटो अगाडि बढिन्छ। हामी एकछिन बिसाइयो होइन, लगभग कति हिँडियो, 25 आधी घन्टा हिँडियो। अब यस्तै 2.5 घन्टा हिँड्नु छ लगातार।
यतै हिँड्यो
अब हामी पुग्ने
ऊ उहाँ क्या उहाँ
त्यो गहिरो खोल्सो
यो त उयो हेर मोटर बाटो खन्दै खन्दै नि ती मोटर बाटो खन्दै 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 लगो माथिल्लो क्या एक कान।
त्यहाँ पुगिन्छ।
त्यहाँ पछि आयो।
अनि त्यहाँ गएपछि उतापट्टि छिरेपछि
गाउँ कुन दाइ?
तल हेर्नु रातो टिन न्युवावट होइन, यो रामचे डिल हरू पनि ऊ अब गम्पा पीडित भन्छ कि के त्यो एक के बस्ती त्यो पनि हो, त्यो पनि हो।
नेवावट। त्यो
भूकम्प रात
अब यता रातकोटे भइहाल्यो, ओखले भइहाल्यो।
म तल राता दिने, यता निला दिल्ले
ओखले हो।
यता जाने मुलाबारी, हामी मुलाबारीतिर जाँदैछौँ। हामी अहिले जाने भनेको हो त्यो दुईवटा डाँडाको बिचको खोल्छो एक काने गुफा होइन,
त्यो खोचा। ठुलो गुफा छ।
त्यो गुफाहरू गुफा गुफा भनेको छ त गुफै होइन है, नामको नाम मात्रै गुफा हो। त्यहाँ सिउबारी, तमाखुबारी, दरौँ, उता हेलुई पनि देखियो।
अब यता त
उता जाने ऊ अब ऊ थाप्ले राजास्वार माझे कटेरी होइन। यो यता जाने सिरुबारी पनि भइगयो।
ल जाम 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 दाजु जाम।
मन्दिर बनाउन लाग्छ।
अब लाग्यो साथीहरू फेरि हामी तपाईँहरूलाई आज यो भिडियोमा तपाईँले फुल अपडेट देख्न पाउनुहुन्छ है। दाइ कहाँ आइपुग्यो हामी?
हामी अब आर्यचौरतिर प्रवेश गर्ने ठाउँ है, पञ्चमूल र आर्यचौरको सिमानातिर छौँ, तर अहिले आर्यचौरतिरै लागियो छ।
हजुर अहिले होइन,
भकुन्डेको लौखलोबाट तल जाँदैछौँ है हामी।
तर बाटो त यो हिँड्न सजिलो त, उकालो ओह्रालो तल झरेको भए त गाह्रो हुन्थ्यो हामीलाई बेसकेरी।
बाटो यो भने यो राम्रो, यो राम्रै बनाएको छ, नाला पनि राम्रो बनाएको छ यसले,
नाला त किसिम बनाएको
पिचाने ढङ्गले यसलाई चाहिँ चाहिँदा बनाएको छ।
नाला ठिक छ, हो
बाटो पनि चाक्लो छ।
चाक्लो छ। अब यता लासी हामी आठचौर लाग्यो होइन दाइ? ऊ साथीहरू उहाँ पुग्नुभयो, यता लासी हामी आठचौर लाग्यो। यो त अब गाउँमा हेर्नु दाइ, घरहरू यस्तो राम्रो, यस्तो स्वर्ग जस्तो ठाउँमा यी घरहरू खाली हुन लागे।
बनाएको छ, ठाउँ हेरेर कति रमाइलो छ,
कति के कति राम्रो, तल ठ्याक्क मोटरको बाटो होइन, टक्क च्याक्क चाहिँ सर्लक्क गराहरू 4 5 6 8 10वटा गराहरू भए, घर भयो, चट्ट बस्न आनन्द छ नि त नि।
राम्रो छ ठाउँ सम्म।
तर अब मान्छेले सुख सुविधाको लागि छोड्नु पर्यो परिस्थितिले। दर्शक साथीहरू, अहिले हामी यो आरचौरको भागमा आइसकेका छौँ। हाम्रो यात्रा हुँदैछ, हामी तपाईँलाई गन्तव्यसम्मकै भिडियो खिचेर हाल्नेछौँ। यो यतापट्टि देखिएको भाग चाहिँ आरचौरको दृश्यहरू हो। पानी पनि आउला आउला जस्तो भइसक्यो, छाता ओढ्न पर्ने अवस्था आउँछ। पानी पनि आयो फेरि होइन, एकछिन हामीलाई पानीले भुला छाता ओढ्दै यो मैले चाहिँ एकछिन निकालेँ छाता।
पानी आयो अहिले छाता ओढ्दै गफ गर्दै दाजुभाइहरू सबैहरू।
अब अहिले हामी कुन ठाउँमा आइपुग्यो दाइ? कुन ठाउँ?
अब हामी अहिले चाहिँ अब मुलाबारी काउरी अलि आइपुग्यो होइन,
जस आरचौर कटियो।
मुलाबारी काउरी अलि यता आर्चरको चाहिँ पिपल ऊ डाँडा काटियो।
पिपल डाँडा कटियो।
पानी पनि सिमसिम सिमसिम, ठुलो पानी नआएकै ठिक भएको छ, यस्तै पानी आएको ठिक छ अहिले हामीलाई, शीतलो नि भएछ, हिँड्न पनि आनन्द भएछ,
ओहो एकदमै
हिँड्दैछौँ, रमाइलो भएछ।
हो
यसरी नै हिँड्न खोजेको हामी, अब गफ गर्दै हर्दै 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 जान खोजेको ठिकै भयो।
हो लाग्छ अझै समय
अझ अब एक घन्टा जति लाग्ला है अझै,
बढी लाग्छ, 1.5 घन्टा त लाग्छ।
डेढ अलि लाग्दैन किन यही डाँडो हो क्या, त्यो खोल्ची हो, खोल्चो हो क्या, त्यो खोल्चा खासै उता कट्ने बित्तिकै आउरी खर्क त्यही हो, धेरै टाढा अब छैन।
अब त डाँडो त नजिकै आइसक्यो, फेरि डाँडो त घुमो त अब त। आइहाल्यो। अब यता आज पानी पनि झऱ्यो
यसलाई यो घन्टे मुनि आएको छौँ कि हामी, घन्टे मुनि।
हो।
अब मुलाबारी काभ्रेबाट यस्तो बाटो ज्यादा छिर्ने बित्तिकै आइपुग्यो। यो ठाउँको नाम के अरे बहिनी?
यो चाहिँ अब मुलाबारी काभ्रे होइन,
यो दर
द्वारकुना हो।
यो द्वारकुना भयो। यतापट्टिको
यो कहीँ जान कति घन्टा लाग्ला? एक घन्टा।
एकानी पुग्ने हो लाग्छ होला। एक घन्टा
जाने त बाटो यही हो नि,
एक घन्टा पुग्नुमा त नि
उहाँ हिँड्छ नि, उहाँ छिर्नु पऱ्यो नि एक काने।
आधी घन्टामा पुगिन्छ।
एक घन्टा त लाग्छ होला हजुर।
आउरी खर्क जाने हो क्या, त्यही कुनाबाट छिर्ने हो नि।
त्यसै जानु। त्यहाँ माथिबाट सबै कुनाबाट छिर्नु।
माथि बाटो छ अरे, हेर त्यो देखियो बाटो जाने कसो
त्यहाँ चाहिँ जानु, माथि नजानु, त्यो त माथि ए माथि एकानेले माथि नै जानु।
होइन कि? यी देखियो नि एउटा सानो बाटो त इसु छ,
त्यो मोटरको बाटो,
त्यही नि
त्यो जाने कि त्यस्तै अर्को बाटो जाने?
हजुर, एकाने हो जाने। त्यसो भए यही देखिएको बाटो बाटै बाटो चौरे चर्छ, त्यसै नछोडी त्यो डोरो नछोडी जाने त।
ए त्यो मोटरको बाटो।
त्यो उपल्लो डोरा नछोडिकन वहीँ पुगिन्छ।
त्यो डोरो नछोड्नु, यता माथि नि घाँस काट्ने बाटो छ, भित्रै भित्र त्यो डोरो नछोडी यता कमानी नलाउनु, त्यहाँ उसै जानु,
ठ्याक्कै।
हो पारिको चौर
त्यही त सिधै जानु।
हस् हस्, ल ल ल, यताबाट लाग्नु पऱ्यो होइन दाइ।
बाटो त ठुलै छ नि।
हामी यताबाट आउँदै गयो आरचौरबाट। अब यो बाटोबाट हामी कुन ठाउँमा जाँदैछौँ अरे दाइ?
आउरी खर्क जाँदैछौँ।
ए अँ, र आउरी खर्क कुन चौरमा निस्किने भन्नुभयो अरे? एकान्त के अरे
चौरको नाम त अब के पनि पाइएन, तर यहाँ त ठुलो चौर छ अरे।
के चौर भन्नुभएको थियो नि? अँ, त्यहाँ पुगिन्छ।
यो मोटर बाटो नछोडिकन उपल्लो बाटो जानुहोस्, त्यो चौरा हासामी चौर छ अरे क्या ठुलो, त्यो चौरादेखि पुत्ता उता जान्छ।
हो छ छ
आउनु त हिँडेको पहिला जमाना त
हो। हामी आउरी खर्क जाँदै गर्दा यता आगो लागेको देखियो, यो पोखरी देखियो मेन कुरो।
जाँदै गर्दा
र यसरी हिँड्दै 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 चाहिँ हामी आउँदाखेरि ठ्याक्क यहाँनिर यो डोरासो नछोडिकन आइयो भने तलपट्टिको जुन अघि मैले देखाएँ त्यो नछोडिकन आइयो भने हामी यो पोखरीमा ठ्याक्कै चौरमा चाहिँ आइने रहेछ। अब त्यसपछि म त यता आएको पहिलोपटकको जीवनमै र आफ्नै गाउँठाउँबाट देखिने डाँडा काँडाहरू यसरी आफूले यहाँ टेकिएन एकपटक पनि यत्तिकै मरेर गइयो भने कुनै अर्थ रहँदैन। तसर्थ यो सबै कुरा चाहिँ आफ्नो आँखाले देखेका वरिपरिका क्षितिजहरू डाँडा काँडाहरू पुगेको हुनुपर्छ भन्ने मेरो एउटा सिद्धान्त हो। घुम्नुपर्छ, फिर्नुपर्छ, सबै ठाउँमा बुझ्नुपर्छ भन्ने सिद्धान्त हो। त्यही मुताबिक अब आज हामी यो ठाउँमा आइयो र यहाँ हेरियो र पोखरीहरू देखियो होइन। अब त्यसपछि हल्का गर्मी पनि भयो, कपडा सपडा पनि खोलियो। अब त्यसपछि हामी अलिकति अगाडि बढिन्छ। अब हामी लगभग 40-45 मिनट जति हिँड्यौँ भने हाम्रो 3 घन्टाको यात्रा आयो। अब 45 मिनटमा हामी आउरी खर्क भन्ने ठाउँमा पुगिन्छ। दाजुभाइ आज मसँग यहाँ चुडामणि ढकालजी हुनुहुन्छ दाइ। र हामी इष्टमित्रकोमा आज कुल्यानको पूजामा हामी जाँदैछौँ।
धेरै ठुलो पोखरी रहेछ ल यहाँ। अब यो चाहिँ डोजर यो बाटो खनेको रहेछ पहिला।
हो,
यो बाटाबाट अब यस्तो चाहिँ एउटा पोखरी पनि निर्माण भएको छ यहाँ।
पोखरी पनि खनेर
हेर्दाखेरि अति ठुला पार्कहरू छ, तर अब खर्कहरू भयो, पार्क नभनौँ।
होइन त भोलि अब यो ठाउँहरूमा मान्छे होइन नेपाल छोडेर गए, अब यो जस्तो स्वर्ग, यो जस्तो आनन्द बस्न कहाँ छ यदि जान्ने हो भने के मान्छेलाई वास्तवमा बस्ने भनेको त साथीहरू यस्तै डाँडा काँडामा हो कि, यस्तै डाँडा काँडाको वरिपरि धेरै तल गहिराइमा पनि बस्ने होइन, डाँडा काँडा यिनैलाई च्यापेर बसियो भने होइन चारैतिर देख्न पनि पाइन्छ।
पहिला पहिला यहाँ गोठहरू पक्कै थिए, गाई पाल्ने, भैँसी पाल्ने, निकै ठुलो ठाउँ रहेछ हो।
त्यो पनि एउटा ठुलो कुरो हो,
र अब हामीले एउटा छुट्टै भिडियो पनि बनाउनु पऱ्यो।
त्यो पनि बनाउनुपर्छ।
कति समय होला खै भाइ
अघि यो देखिएको टावर पनि देखियो होइन भाइ, टावर देखियो।
देखियो।
अब हामी केही माथि गएपछि डाँडामा गइन्छ, त्यहाँ गएपछि अर्को भिडियो पनि यहाँ बनाउँला। अब एउटा हामी राजनीतिक भिडियो बनाउँछौँ सामाजिक संसार युट्युब च्यानलमा, त्यो भिडियो गएर हेर्नु होला। र दाजी अब हामी कहाँ आइपुग्यो ठ्याक्क भन्दा हामी पञ्चमूलबाट वहाँबाट हिँड्दै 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 यो घुम्दै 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 गफ गर्दै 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 घुम्दै आएर अहिले हामी स्याङ्जा र पर्वतको सिमानामा एक कानेमा आइयो।
अहिले हामी एक काने, हामी ठ्याक्कै एक कानेमा, स्याङ्जा पर्वतको सिमाना एक काने, पर्वतको ठ्याक्कै सिमाना एक कानेमा।
र मलाई धेरै चाहिँ के हुन्थ्यो भने ऊ वहाँबाट हामीले त्यो घरबाट गाउँबाट हेर्दाखेरि के पारीबाट हेर्दाखेरि हजुरको चाहिँ नि यो ठाउँमा यो डाँडा काँडा आँखाले त देखियो, जस्तो यहाँको मान्छेले उहाँको डाँडा देख्छन्, उहाँको देख्छन्, तर यहाँको मान्छे त्यो डाँडासम्म गएन भने त मजा आउँदैन के।
हो
जस्तो यो डाँडाभन्दा उता के छ त नि भनेर जहिलेसुकै जिज्ञासा हुन्थ्यो कि मलाई।
भने यस्तो हुन्छ नि।
भने आज हामीले त्यो जिज्ञासा पुरा गरेका छौँ। हुन त गाडीमा त हिँडिएको छ, तर जन्मेर यत्रो भए पनि त्यहाँबाट देखिने यो डाँडामा हामी आएर यो टावर देखिन्थ्यो क्या, फेरि यो मन्दिर पनि देखिन्थ्यो, तर यहाँ आएर कस्तो छ के छ, यहाँभन्दा उता कस्तो होला भन्ने ठुलो एउटा जिज्ञासा हुन्थ्यो कि।
यसरी
अघि हामीले एउटा मृग पनि देखियो बिचमा, दुईवटा मृग फेरि पनि देखियो होला।
देखियो दुईटा मृग।
अब यतापट्टिको दृश्य चाहिँ यो चौर रहेछ क्या, र यसरी चौरहरू एकदम राम्रो जमिन, पाखा पानी र यतापट्टि अब अगाडि लाग्यो।
यो हामी पर्वतमा छौँ है अहिले। पाखा पानी, यो पाखा पानी है।
अब दुईवटा दाजुभाइ भएर घुमिँदैछ। तपाईँहरूलाई आज हामी त्यो जहाँसम्म पुग्ने हो त्यहाँसम्मको भिडियो हामीले देखाउँदैछौँ। कहाँसम्म पुग्ने अरे?
हामी आउरी खर्क जाँदैछौँ।
आउरी खर्क जाँदैछौँ।
आउरी खर्क फेरि स्याङ्जे यो डाँडा पारी भए पनि
स्याङ्जी हो फेरि त्यो चाहिँ, र यसरी त्यो चाहिँ सिमाना हुन्छ नि त, त्यसले गर्दाखेरि हुन्छ।
हामी कहाँ आयो त नि
अब कता आयो सर जाम के अरे यसरी उता निस्कौँ,
जान्छ भएन, त्यसरी गएर भएन।
उता निस्कौँ, यसरी जाँदै जाऊँ जाउँ, जानै पऱ्यो कि अघि उल्टो आयो कि
हामी कहाँ आयो? हामी भाडा भइरहेको ठाउँमा
हामी यो बाटो अघि उताबाट उता जानु पर्थ्यो, त्यो कटेर यहाँ पनि हेर्नु त कस्तो पोखरी रहेछ भाइ, यहाँ पनि पोखरी रहेछ कि, पोखरी रहेछ।
आइयो आइयो, बाटै फरक आइयो यार। पोखरी पोखरी यो साइनो रहेछ।
तर हामी काँडा आइयो अरे, हामी बाटै उल्टो आइएछ क्या, बुझ्यौ नि, पुरै उल्टो बाटो आइयो।
निस्किनु उल्टो आयो। अघि मैले बाटो उल्टो भयो कि भन्दै थिएँ भिडियो बनाउने क्रममा, त्यो भिडियोको सुरुमा के के भयो के के भयो कि काँडाले कोतार्नु भयो,
हो जाने भयो,
कसरी निस्कने
कपडा चेत्ने भयो,
मुखाइ पस्यो छेसको आया। ओहो काँडा कोतारो दाइ, काँडै काँडा रहेछन्, काँडा त पछि पछि है, कता आयो कता आयो यार, खै गाह्रो भयो,
बर्बादै ठाउँमा आइयो है। के बाटो आइयो? यो डाँडा नपुगेसम्म हामीले यसको यो भेट्न नसक्यो नि भयो,
कता आयो कता आयो।
भेट्नै नसक्यो।
यो टावर बादलले ढाक्न लाग्यो कि ठ्याक्क खेतमा लाग्यो। यो टावरमा आउने ठुलो धोको थियो कि मेरो, यो डाँडा डाँडै हिँड्ने देख्ने त्यो धोको दाइ आज पुरा भयो। ले हेर्नु, यताबाट पञ्चमूल, माझे भन्ज्याङ, डरे देउराली, थुम्राको जुरो, त्यो सबै कि यो टावरबाट हामीहरूको नेट चल्छ दाइ घर।
कुहिरो लाग्यो अहिले
हामी यही टावरबाट हो बोलेको। यो टावरको टिप छ नि, एनटिसीको, यसैको त हो नि, यसैको नि हो, सिरबारीको नि हो, मेन यसको हो।
यसैको, तर यसको होला भयो बढी होला।
सिरबारीको कहिले कहिले नचल्ला यसकैबाट यो यसरी सोलर जोडेर यसरी ट्याक्का गरेर यो जेनेरेटर पनि रहेछ, त्यो ती अटोमेटिक जेनेरेटर हो कि, त्यो ल्याएर हालिराख्छन्।
यहाँनिर खोइ
त्यो सोलरले बाइचान्स काम गरेन र कुनै बेला चलाउनु पर्छ नि, टावर त चलाउनु पर्यो, त्यो बेला जेनेरेटर अल्टरनेटिभ राखेको हुन्छ कि। ए कस्तो ठाउँ रहेछ दाइ है, हाम्रो डाँडा काँडा त धेरै त्यो पोखरीबाट ऊ त्यहाँबाट यता जाने हो कि, गल्ती आइयो क्या।
हामी उल्टो बाटो आइज नि घाँस, त्यो पोखरीबाट यता जानु, त्यो बाटो त्यता जानुपर्ने ठाउँमा हामी आइयो यता।
हेर्नु त यहाँ त कस्तो रहेछ है, ओहो आगो लाएर कस्तो कस्तो रमिता रहेछ कि।
कस्तो मजाले आइएछ,
हेर्नु त यो ठाउँमा मलाई आउने यति ठुलो धोको थियो नि, यो डाँडा डाँडै, यो डाँडा डाँडै हिँड्ने धोको थियो क्या दाजु, आज धोको पुरा भयो।
धेरै टाढा हेर्न मन छ ल्याएर ल्याएर
हेर्नु त्यो चाहिँ होइन डरे देउराली, आहा छुट्टै मजा आयो, छुट्टै मजा। ल हेर्नु यो भयो,
एउटा आमा कस्तो हुन्थ्यो हुन्थेन नि, त्यो भएर जाम भनेको क्या। भिडियो बनायो नि दाले,
भिडियो भयो एकदम राम्रो हेर्नु त।
ए हेर्छन् क्या यो
आहा यो चौर हेर्दाखेरि त हजुरको त कति राम्रो यार।
यहाँ रमाइलो।
यो ठुलो इच्छा थियो कि मेरो हेर्ने।
अझ यहाँ कुरो लगाइदियो मरेर अब
यताबाट खिच्छु हेर्नु त, त डर।
यस्तो प्राकृतिक दृश्य हेर्नु साह्रै मजा हुन्छ क्या।
ए दाइ यहाँ त जान हुन्न यता त भिड रहेछ यार,
ए के रहेछ यस्तो
भिड। ओहो गाउँ त बल्ल हामी जाने त त्यही नै र, बाटो पिच रहेछ त्यता नि।
हो नि,
ए त्यहाँ नजानु, यताबाट आउनु।
जाम जाने यता जाने, यता कटमला
म त डराउँछु यार, म त अलिक डराउँछु र नि यस्ता त, यस्ता नि घाँस काट्छन्, म त डराउँछु यार।
जानु पऱ्यो नि।
यो त लास्टै भिड रहेछ, म त मुटु त एकचोटि सिरिङ्ग हुन्छ।
भिरमा त हिँड्यो यार, पालिको कस्ता भिरमा त हिँड्यो।
ए आमा यो त डेन्जर रहेछ यार भाइ, हिन्दू यो त महाको डेन्जर रहेछ, डेन्जर भिडमा आइयो र नि दाइ। फेरि बादल यही बेलामा बादल आयो, फेरि हजुर त नडराइकन हिँड्नुभयो यार, मेरो त सातो गयो।
बाटो त्यही हो है, त्यही हो, त्यो चाहिँ होइन, म जान्छु अघि।
ए होइन होला यार।
हो क्या हो बाटो, हामीले अब छोडिएको बाटो त छोडिएको छ भनिसकेँ मैले अहिले, तर हामी मुख्य जाने बाटो
ओहो यस्तो बाटो हिँड्ने इच्छा त थियो, तर आज त मेरो त सातो गयो।
यहाँ फुत्कान भयो होला।
ए कस्तो ठाउँ रहेछ हेर्नु त। हुन त पहाड भनेको यस्तै यस्तै बन्दै गरेर हुने हो, त्यहाँ हामीलाई जानको खाँचो त त्यहाँ भएन, तर त्यो हो नि त मान्छेहरू
त्यो जुम्ला थुम्राजुर तामाजुर हो, त्यो तामाजुर हो, त्यो हो नि तामाजुर। उहाँ कस्तो कुरो देखिन्छ, यहाँ आएर गाउँ हेर।
बेठिलो छ। अहिले हामी एकदम डर लाग्ने ठाउँमा आइयो, यता बाटो उल्टो हिँडिएछ र धेरै डेन्जर यो आगो लागेको ठाउँ, निक्लो डाँडो देखियो साथीहरू। हेर्दाखेरि त्यो दिमागै डरायो क्या, यहाँबाट पुरै छाँगो रहेछ। त्यसपछि यो नयाँ ठाउँ घुम्न त मजा आउँछ, तर चाहिँ यहाँ भयङ्कर डर लाग्ने ठाउँमा हामी आइयो। तर यो यतिको त डराइन्न, पहाडमा हिँडेको मान्छे। अघि त्यहाँ थियौँ चाहिँ हाम्रो सातो गयो, हो त्यहाँबाट त्यो डिलबाट यताको दृश्य चाहिँ यतातिर फेरि रमाइलो रहेछ है। गाउँ त फेरि छुट्टै मजाको गाउँ चाहिँ बसेको राम्रो रहेछ गाउँ यतातिर। दाइ चाहिँ वहाँ पुगिसक्नुभयो, मेरो यहाँ सातो गइछ, मुटु काम हो, निखिलो डाँडो देख्दा। फेरि यतिकोमा त डराइन्न, दौडिन्छ। यत्तिको भयो भने त केही हुन्न। तर सातो चाहिँ आज हाम्रो सातो भयो। उल्टो बाटो आयो र अलिकति उल्टो बाटो आयो। अहिलेसम्म हामी पुगिन्थ्यो, भोक पनि लागिसक्यो अब त। अहिलेसम्म किन आएनन् भन्ने माने होला, भोक पनि लागिसक्यो। होइन यति कहाँ त हिँड्छु, अहिले त मेरो त सातो गयो यार। हेरी यहाँ तिम्रो कसरी जाने यो फेरि अलि अगाडि बढ यार। यो दाइ हजुरले नि गफा तल यता हिँड्यो यार, भिडियो बनाउनु न।
क्या।
त्यो बाटो हामीले त्यो बाटो नघुमिकन एकछिन रोकिएर
अब हामीले बाटो कसरी हेरौँ, हामी यहीँ थियौँ सँगै टाढै यो पोखरी यहाँ रहेछ देख्यौ नि, यो बान्नु यता स्याङ्जा हो, यो बान्नु देख्यौ नि जुन बान्नु स्याङ्जा हो, पर्वत हो,
फेरि चाहिँ अहिले धेरै हिँडेर भयो। अहिले यो ठ्याक्क स्याङ्जा र पर्वतको, स्याङ्जा यता पर्वत यता, स्याङ्जा यता।
पर्वत यता स्याङ्जा यतै, यता देखाउ पर्वत नारे, यो गाउँ पर्वत हो।
हजुर यो पर्वत यहाँबाट यसो हेरे पर्वत, यसो हेरे स्याङ्जा, पञ्चमूल सिरबारी।
अब यता आएपछि स्याङ्जा हो। ल यस्तोसम्म आइयो छ क्या,
ल आइयो बाबा,
बडा अचम्म ठाउँमा आइयो क्या।
आज त यो हो क्या, यो डाँडा हिँड्ने मेरो ठुलो इच्छा थियो। यो डाँडा उता कस्तो होला भनेर जहिले बच्चैबाट क्या
हामी कहाँ इच्छा उता गइयो चाहिँ नभन्नु, यसो यसो हेर्दै हेर्दै आउने।
40 वर्ष भयो क्या यो इच्छा रहेको, आज पुरा भयो। तर भयङ्कर तरिकाले हेर्नु त, बाबा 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 काली लाग्छ यार। दाइ जुत्ताको तुनु खुत्केछ यार, म बाँच्छु है पख्नु भरे हालिन्छ। ल अहिलेको भिडियो हामीले हालिदिन्छ। अब यता हेर्दा नि भिड, यता हेर्दा नि भिड, कस्तो के ठ्याक्क डाँडो होइन, डाँडो पनि धेरै के त्यो चाक्लो त हुन्छ नि, आँसीको धार जस्तो के त्यो डाँडो।
बाटो पनि रहेछ क्या यो डाँडो भनेको
डाँडो चाहिँ बनेको तर यति पनि स्पेस नै के, चुचो
है, ढुङ्गा
यता नि चुचो उता नि चुचो। ओहो कस्तो ठाउँमा आइयो नि। ए साथीहरू हेर्नु त त्यो डाँडो, ए भगवान तपाईँले हेर्न सक्नुहुन्छ।
कालीकोटमा जाँदाखेरि यस्तै डाँडा गएको, यस्तैमा यस्तै क्या, यस्तो भिडबाट ठ्याक्कै कटेको
डर लान त्यस्तै भिड को को नि।
भइ क्या सरहरू अनि खोलाएर घाँसतिर
आज त सातो त सातो हो नि त यहाँ। ओहो यहाँ त कति डेन्जर हो नि मेरा भाइ, लास्टै डर लाग्यो त। भिडियो त रोचक बन्दै आएको थियो, तर यहाँदेखि माथि सातो भयो यार, पुरै सातो भयो। यता कसरी जाने यो फेरि झन् खतरा रहेछ यार,
कसरी जाने हो मायालाई त गइन्छ।
अझ हावा चलेछ यार। ओहो मेरो दाइ कहाँ ल्याउनु भयो यार। अरे भगवान, ए दाइ हेर्नु त, यस्ता घाँस काट्न आउँछन् नि मान्छे, छोड्यो अब त, त्यही भएर आगो लगाइदिएछन्। तर घाँसको जरो त मर्दो रहन्छ, आगो लगायो नि घाँसको जरो मर्दो रहन्छ। यो आगो र यति बेलै लगाएको रहेछ क्या, 15-20 दिन अगाडि। पोहोर परार उताबाट आगो लगाउँछन्, अहिले यताबाट लगाएछन्। हेर्नु त साथीहरू, यति डेन्जर ठाउँ कहीँ देख्नुभयो हजुरहरूले? बाबा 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 नि सातो गयो सातो। कुन खोलो लमाए?
हेर उताबाट भएको अहिले वहाँ देख्यो त, वहाँ गएर जाने ठ्याक्कै कालीगण्डकी निस्कियोस् है लमाई, कालीगण्डकी वहाँ हो है।
उहाँबाट बगेको लमाए खोलो। यत्रो कालीगण्डकी उहाँ छ, उहाँबाट बग्दै बग्दै सेतीबेणी हुँदै गयो होइन, उताबाट बागलुङ फेरि यो पर्वतमा छौँ
कहाँ उता बागलुङ जिल्ला हो, यो अहिले पर्वत जिल्ला हो। हेर यो मैले देखाएँ नि यतापट्टिको यो स्याङ्जे हो नि फेरि, हामी जान्छ त्यहाँ हो, यो घर यता पाखापानी,
हामी। जाने कहाँ हो? ए हामी त धेरै उल्टो आइएछ, उता जाने। यो चाहिँ पाखा पानी, म त यहाँ हो कि भनेको थिएँ।
पाखापानीको त्यो गाउँमा जाँदैछौँ।
हामी उतो गाउँमा जाने। यो त राम्रो छ त गाउँ बसेको, यो त टम्म बसेको ठ्याक्कै मधेस जस्तो रहेछ।
गाउँ त राम्रो छ यो
अब यता छौँ, कसरी लानुहुन्छ
वहाँकोटतिर भन्ने त्यो हो क्या र,
भाइ? दिलान जानु है धेरै।
लामतुन हो क्या बुढा, यो त लामतुन हो, यो लामतुन त पाखापानी,
यो लाम्तुनु, त्यो पाखा पानी, उताको पाखा पानी, पाखाको पानी,
यो लामतुन हो,
लाम्तुन भयो। यसो
लामे लामतुन भन्ने यसै हो क्या।
अलि राम्रोसँग हिँड्नु पऱ्यो दाइ, गाह्रो भयो यार।
त ज्यानकै बाजी भयो यार, लथक्क भयो।
थकियो सकिएन र
अघि बाटो उल्टो आइएछ कि उतैबाट यसरी त बरु तल्लो घरतिरको बाटो जानुपर्ने छ।
काटेर जानु
मृग त देख्न पाइयो।
मेरिया देखियो क्या, मेरिया फेरि जङ्गलमा वरिपरि रहेछ नि हालेपछि
हालेपछि बुढाबुढी हुन्,
के रहेछ भने
चढेर कसरी खेलेर होइन, कति स्वतन्त्र तिनको लाइफ। तिनीलाई धेरै ढिला जान हुन्न है। ए चुडे दाइ कस्ता कस्ता ल्याउनु भयो नि, अन्त कसरी लानुहुन्छ हेर्नु त भिर। ए भिर कहाँ जाने हो? माथि जाने हो?
भ्रमण मान्छे के भयो त,
बाबा उयो सगरमाथा आरोहण गर्ने यस्तै त हो नि, त्यो डराउने मान्छे त गर्दै गर्दैन।
भ्रमण भनेर आएको
होइन त यहाँ हेर्दाखेरि तल
यो पनि भिडियो बनाउनुपर्छ है।
सातो गइछ क्या, म भिडियो बनाइराखेको छु।
ए
सातो गयो,
उता देखाऊ
यहाँलाई कहाँ देखाउने आँट आउने हो, देखाएको छु।
डरे देउरानी
होइन त अन्त हेर्नु त आँटै छैन के, वरिपरि हेर त कालो चौर डढेलो लाग्यो अनि भिड, हेर्नै सकिएन।
कुन डरायो,
उही मोबाइलबाट जति देखियो देखियो, मैले त बाटो मात्रै हेरेको छु, जे हेरेछ मोबाइलले हेरेछ।
कुन डरायो म त अन्त हाते डराएको कस्तो पनि कस्तो मजाको
फेरि यहाँ आएर मान्छेले कस्तो चिनेका के, साँझ लागेका होलान्।
हेर्नु कस्तो मजाले त्यो सिमानामा केही छैन मान्नु
तल र हिँडौँ न, म त डराएँ यार, डराएँ कि म त आफ्नै बुढी स्याङ्जातिर हिँड्छु, पर्वततिर डर लाग्छ।
चिन्ता छैन। त्यो त्यो मेसेज
त्यो ढिलाएर नहिँड्नु त। ओहो भिड, ए भिड, ओहो सर हेर्नु त भाइ, यो भिडियो त तपाईँको त सम्झना रहने भयो यार।
त्यसले हाल्यो कि
जुन अहिले यो भिड छ एकदम डर लाग्यो। त्यसपछि म यहाँबाट हिँडिनँ, त्यो तलको यो भाग चाहिँ अलिकति डर नलाग्ने ठाउँ रहेछ, त्यहाँबाट हिँडियो। मोबाइलको ब्याट्री पनि सिद्धियो, खिच्दा खिच्दै अलिकति बाँकी छ। ल आउनु त आउनु। ओहो यहाँ भिड भयो नि दाइ, यो को तलपट्टिको, यसको तलपट्टिको भाग र हिँडेको छ भिडियो, यसको तलपट्टिको
भिडियो बनाऊ, म हिँडिरहेको। ल यो म अहिले स्याङ्जा पर्वतको ठ्याक्कै सिमानामा यस्तो प्रकारको चाहिँ यो चिनको चाहिँ त्यो एउटा के पर्खाल अरे, ग्रेट वाल, ग्रेट वाल जस्तै पर्खाल लगाइएको छ।
ग्रेट वाल
देखाउ यहाँ उहाँ टावर छ, हामी ऊ मन्दिरमा थियौँ होइन।
देखाएको छु। उहाँ थिएँ म अघि, आइयो धेरै आइयो, धेरै उल्टो बाटो गयो चाहिँ।
उतापट्टिबाट एक काने उतापट्टिकोबाट यो जाने डाँड डाँडे डाँड डाँडे डाँड डाँडे डाँड डाँडे हुँदै आइयो छ। म अहिले न स्याङ्जा न पर्वत, यता पर्वत हो, अब उता बागलुङ जिल्ला हो होइन, अब यता गुल्मी जिल्ला पर्छ, यता यो स्याङ्जा जिल्ला, यता फर्केर स्याङ्जा जिल्ला भयो।
हो
यस्तो चाहिँ एकदम सिमानामा बाँध्नु लगाइएको छ, एकदम ग्रेट वाल जस्तै।
दाइ तल र हिँड्नु नि, तल र त्यो ढुङ्गो पल्टेला क्या ल।
ठिक छ, यस्तै तरिकाले म चाहिँ दुवैतिर हेरेर हिँडिराखेको छु म अहिले।
हो म त डराएँ।
त्यो हामी एकपल्ट यो गरौँ न भन्ने कुराले खोजेको हो।
आज त यात्रा त डेन्जर, भेरी भेरी डेन्जर भयो।
ठ्याक्क आज चाहिँ त्यस्तो संजोग पऱ्यो। यहाँ पहिलाका हाम्रा पुर्खाहरूले कति समय लगाएर काँडा ढुङ्गा बोकेर कसरी ल्याएर यो पर्खाल लगाएका होलान्, कति खेतला लगाए होलान् यो पर्खाल
चमत्कार हो के। कति कति जानेका उति बेला लागेको पर्खाल अहिलेसम्म जस्ताको त्यस्तै छ।
लगाउँदा। त्यो पर्खाल यथावत जस्ताको तस्तै छ। अब यो अहिलेको मान्छेहरू कस्ता भए सुखी भइदिए, गाडीभन्दा बाहिर हिँड्नै नसक्ने भए।
आउनु नि त तल चाहिँ असिल छ क्या,
अब यहाँ छिट्टै छिट्टै जाउँ र हामी के भयो भने हामीले पुर्खाहरूले बनाएको यो पर्खाल एकपल्ट अवलोकन गरौँ न भन्ने कुराले हामी यो अवलोकन पनि अहिले गर्दैछौँ यसरी ट्याक्कै।
खिचेको छु। हो
म त अहिले बान्दै बान्दै हिँडिराखेको छु।
गाह्रो छ क्या,
जोगै जोगै मान्छे यो बान्दा हिँड्न सक्दैन, डराउँछ पनि।
सक्दैन।
तर म नडराइकन एकदम तरिकाले म हिँडेको छु।
गाह्रो छ। ओहो ढाड दुख्यो यार।
यस्तो हुनुपर्छ
ल हेर्नु कहाँ कहाँ आइसकियो।
हो।
ओहो दाइ अब त डाँडाबाट नहिँड्नु त, यहाँदेखि त धेरै।
ल
ओहो हेर्नु त यहाँ निस्क्यो डाँडो हो।
अहिले मात्र
यो कुरा मैले हेर्न चाहेको थिएँ कि यो डाँडो बन्यो नि जुन पहिला अब भूकम्प गएर बन्यो होला, ज्वालामुखी गएर बन्यो होला। यो हेर्नु न, यो के यहाँका यी ढुङ्गा हेर्नु न, यी पुरै पत्रे चट्टानका। यो के थियो भने पहिला यो समुद्रको पिच हो क्या दाइ। हेर्नु न यी पत्रे चट्टान, यो समुद्रको पिचको चट्टान हो क्या यो। त्यो उठेर माथि आइदियो र यो डाँडो बन्यो, फेरि यसपछि अर्को डाँडो वहाँ गएर बन्यो, यसरी यो बन्दो रहेछ क्या।
हो
बन्द आज हामीले यो चाहिँ एउटा चाहिँ रिसर्च पनि गऱ्यौँ भने नि यहाँको यो सबै हेर्दाखेरि कस्तो पो छ हेर्नु त।
हजुर, धेरै आनन्द आउने प्रकार,
यो के यी के गिटी ढुङ्गा निस्केका कि होइन, बडा अनौठो देख्नुभयो नि त।
धेरै अनौठो।
ठ्याक्क त्यहाँबाट ज्वालामुखी फुटेर त्यहाँबाट निभेर छ कि एउटा ज्वालामुखी चाहिँ पहिलाको जमानामा क्या, त्यो पत्ता लाग्यो नि त। किनभने पत्रा चट्टानहरू त्यहाँ निस्क्यो नि त अन्तिममा, त्यसो देखियो। यो जुन आज हामीले बान्नु देखियो नि, यो बान्नु अब यहाँबाट त उता देखियो, योबाट उता पारी अझै कति देखियो, कति अघि उताबाट धेरै लामो उही चाइनाको ग्रेट वाल जस्तो यो बान्नु रहेछ क्या यो सिमानामा।
हामी गएको बाटो देख्यौ नि कहाँ ऊ बाटो उहाँ देख्यौ,
उहाँ हो क्या पुग्ने। अहिले हामी त्यहाँबाट यता जान पर्थ्यो कि, ठुलो गल्ती भयो कि। ओहो, तर यो अनुभव फेरि पाइन्थेन नि, यो गल्ती नगरे भए त्यो बाटो देखिन्थ्यो।
यो फेरि देख्न पाइन्छ
यो दृश्यहरू यो उहरू आज हामीले यो क्यामेरामा कैद गर्न सक्ने थिएनौँ होइन।
हामीले देख्न
यो त अब धेरै चाहिँ नि मान्छेहरूले त सन्ज विदेशमा बसेर टिभीमा लाएर चट्ट हेरेर गाउँघरको डाँडा पाखा होइन, यो हाम्रो कुराकानी सुन्न पायो नि त मान्छेले, छुट्टै मजा छ कि एकदम एकदमै।
मजाले पाएँ
यता कट्ने हो
पठाउनु न,
ल, ज्यान त बत्ताइ छ है दाइ, अलि डिलतिर नजानु, डिलतिर नजानु। कता हो, ए कता हो सर, यहाँदेखि त साह्रै अप्ठ्यारो आयो यार। ए सर दाइ
होइन केही हुन्न, डराउनु पर्दैन।
त हजुर होइन, नेपालमा धेरै जसो जमिन यस्तै भएर नि धेरै विकास नभएको हो कि,
धेरै चाहिँ यस्तो पठारी खालको यो पठार जस्तै क्या चाइनामा
त्यही भएर नि हो कि। फेरि यसलाई अर्कै रूपमा प्रयोग गर्ने नि त यसको सदुपयोग लिन सकिन्छ।
यो त्यो तरिकाले प्रयोग गर्ने हो के अरे होइन भने यसलाई यत्रो ढुङ्गाहरू छन् यहाँ, यो ढुङ्गालाई निकालेर चाहिँ खानीको रूपमा प्रयोग गर्ने।
छन्
यहाँ त फलाम खानी नि त छ नि यहाँ बारी होइन, नामै फलाम खानी।
छ छ छ छ छ छ
यो पर्वत जिल्लामा फलाम खानी छ, ठुलो फलाम खानी।
छ। ए अँ त नि त्यो थुम म तामाको जुरामा।
औ तामाहरू
ए अघि हेर्नु त त्यो गल्छी रहेछ नि उहाँ, हामी त धेरै गल्ती बाटो आइएछ। त्यो गल्छीमा निस्क्यो भए त हामीलाई त टाइमै लाग्नुहुन्छ नि।
लाउनु थिएन नि,
ओहो, हामी त उल्टो, त्यही भएर पो उनीहरू छिटो पुगे। अघि त्यो गल्छीमा निस्केर जानुपर्छ भन्थ्यो कि मान्छेले।
सोझो बाटो घुम्नु सोझो घुम्छु न।
धेरै हामी 1 घन्टा लस गरियो दाइ, उल्टो बाटो आइएछ। अब यो बाटो नि हिँड्दा हिँड्दै डर लाउनु छोड्यो फेरि। अहिलेसम्म यो गेरगौटा देख्दा डर लागेको थियो, अहिले अब डराउनु छोडियो कि। त्यो मान्छेको म त्यो मानसिकता त्यो ठ्याक्कै तयार हुँदो रहेछ। तर आगो चाहिँ राम्रोसित लाग्यो, धेरै डिलतिर पनि जानु भएन, यहाँ त पुरै परै भिरै रहेछ। अब हो उता गएपछि भिडियो खिचौँ है। आज हामी दर्शक साथीहरू ऊ त्यो पारीबाट चाहिँ हामी हिँड्दै हिँड्दै आइयो। यस्तो यो अप्ठ्यारो यो बाटो पनि हामीले हिँडेर पार गरियो। तपाईँहरूले यो देख्नुभयो भने तपाईँहरू डराउनुहुन्छ अहिले होइन। यस्तो बाटो चाहिँ हामी हिँडेर आइयो। दाइ आउनु, अब त काल काटियो, अब यतापट्टि फेरि कस्तो छ यार, झन् यता त झन् डिल्लो छ यार। ल आउनु त, यता त झन् डिल छ त यार। हुन त बाटो होला, हामी यता निस्किन पर्ने मान्छे उता निस्कियो क्या। तर दर्शक साथीहरू, यो तपाईँको चाहिँ होइन, यहाँ आकाशमा पानी पर्यो, त्यो पानी परेपछि त्यो पानी यता बगौँ कि उता बगौँ भनेर कन्फ्युज हुन सक्छ क्या। जस्तो ठ्याक्क तपाईँको चाहिँ यहाँनिर परेको पानी, हे यहाँनिर पानी पर्यो नि, ल पानी यहाँ पानी पर्यो होइन, यो एकदम डाँडोको टाका टाकुरो हो क्या यो एरिया। यताबाट यसरी पानी गएर यो यसरी बग्दै गयो, यता गयो भने यो पानी दरुम खोलातिर गयो, पछि त्यो गएर उता गण्डकीमा मिसिएला। फेरि यहीँबाट यतातिर गयो भने, यतातिर गयो भने यो फेरि गण्डकीतिर यता पर्वततिर गयो, यो फेरि स्याङ्जातिर गयो। तपाईँको यहीँ परेको पानीको थोपो, यहीँ परेको पानीको थोपो पनि यो बग्दै जाँदाखेरि कन्फ्युज भएर यता जाने कि यता जाने, जस्तो यहाँसम्म आयो, कोही पानी यता गयो, कोही पानी यता गयो।
यसो यतातिर डाँडातिर यसो भिडियो सिडियो बनाउने भनेर लाग्यो।
भनेपछि एक थोपो पानी पनि एउटा त्यो चुडिएर पर्वततिर एउटा स्याङ्जातिर जाने अवस्था डाँडाको यो हुन्छ।
पानी आइपुगेछ अहिले।
यो एकदम मजा आउँछ क्या यस्तो दृश्यहरू जुन देख्दा, यसको व्याख्या गर्दा त्यो छुट्टै किसिमको एउटा मजा आउँछ।
ए खतरा आइयो भने तिमीले पनि यो राखेर बाटो त्यही हो हेर बुझ्यौ न।
जानै पर्यो दाइ, जानु त पर्यो, कसरी जाने छ गइन्छ।
त्यो गइ नि भयो त्यहाँबाट गौतम पुगेछ
घरै पूजा सिद्धियो त?
अनि बोल्न पाइँदैन एकैछिन फेरि हाल्नु है त।
पख्नु अहिले नहाल्नु, यो बाटो कट्नुभयो, बाटो कटौँ राम्रोसँग मिलाएर कतार जाने कसरी जाने, डेन्जर भयो।
ए डोरीको साथ हुँदा
आज सपना के देखियो त्यो पनि बिर्सियो यार, नत्र त सबै कुरो थाहा पाइन्थ्यो।
धेरै टाढा पो पुग्यो त जान्छ,
उल्टो बाटो गइएछ के हामीलाई, कसैले यताबाट तपाईँहरू यता निस्किनुहोस् है भन्ने मान्छे नि हामीले फेला पारिएन।
धेरै टाढा पुगेछ। हामी उसो गर्नु भने त्यो बाटो यो बाटो नआइकन लामजुङकै बाटो सर तल्लोबाट गयो भन्ने क्या। उता बाटो देखाएको थिएँ मोटर बाटो, त्यो मन्दिर बाटो
हो त्यो बाटो छोड्न नहुने रहेछ क्या। देख्नु त यो दृश्य देखियो आज।
सावधान तरिकाले अब यहाँ
डराउन्न अब त, यति कहाँ त डराउन्न फेरि म, यति कहाँ त म फ्याटै फेर्किदिन्छु क्या, यसरी यसरी फिर्किदिन्छु, किनभने तपाईँ हिँडेर त्यहाँ देखाइसक्नु। यतिका त दौडाउनु क्या, यो केही नै हुन्न बुढा, यसरी दौडाउनु क्या।
ठ्याक्कै जाँदा अलि अप्ठ्यारो।
तारै फुत्को यार, तारै फुत्को, मोबाइलको तारै फुत्को क्या, फदालिदिएको डेन्जर भयो। साथी पस्ताङलाई फदालेर आएँ मैले, बाङ बुङ फदालेर आएँ। अब मलाई खिच्ने मान्छे भएनन्, तर म मजाले फदालेँ। ल हेर्नुहोस्, आज यो भिडियो सबले हेर्छन्। यो भिडियो चाहिँ एकदम युट्युबमा ट्रेनिङमा जान्छ दादा यो भिडियो। यो त यस्तो त
यो त अब कोही आएकै छैन क्या यहाँ त। बाटो कति मजाको बाटो है
यस्तो बाटो हाम्रो गाउँको मान्छे होइन कि त्यो बाटो आइन्थ्यो क्या।
त्यो हो क्या बाटो।
आहा, बाटो त त्यस्तो बाटो रहेछ, केटाकेटी बोकेर हिँड्न पऱ्यो, गाई बस्तु हिँडाल्न पऱ्यो, यस्ता र हिँडाल्न के हुँदैन।
गयो गन्डा
तर यो मजा दाइ, आजको यात्रा पनि छुट्टै मजा भयो। यो डाँडोले गर्दा, यो आगो लगाएको डाँडो बडा अनौठो देखियो क्या।
होइन
ओहो मेरो दाइ कस्तो मजाले आइयो चुड दाइ आज। फेरि यहाँ एउटा फोटो हान्नु तपाईँ त फर्किनु, मेरो नि हानिदिनु, सम्झना राख्नुपर्छ। अब हामी हिँड्दै गर्दा अब अलि सजिलो सजिलो बाटो आयो, रुख बिरुवाहरू पनि भए, अलि डर लाग्ने ठाउँ पनि भएन। जुन हामी अघि गलत बाटो गएका थियौँ त्योबाट सुधारिएर अब हामी लगभग लगभग यो सही सही बाटोतिर आइपुगेका छौँ।
सकिएन दाइ,
ल हेर्नुहोस्, यहाँ एउटा
हामी अहिले ठ्याक्कै एक कान
थान जस्तो पनि रहेछ, एक काने भन्ने ठाउँमा कान पनि बनाइएको रहेछ र यो एक काने भन्ने ठाउँमा आइयो। हामी यो बाटो यसरी आइन्थ्यो भनेदेखि तपाईँको चाहिँ नि अब हामी एक कानेको यो चौतारीमा आइयो। ल यसलाई नै भन्छन् एक काने। अहिले हामी एक कानेमा आइयो।
ल हुन्छ दाइ, अब त्यहीँ आउँदैछ,
ल एक कानेमा हेर्दाखेरि तपाईँको यहाँ जोगी रहेछ नि क्या, पहिला ऋषिमुनि जोगी, यो चाहिँ यसमा कुदेर यसरी बनाइएको रहेछ है साथीहरू, यसरी हेर्न सक्नुहुन्छ। यहाँ म फोटो पनि खिचेछु, पछि हाल्छु म। एक कानेमा आइयो होइन दाइ। अहिले हामी आएको भए यसरी सजिलो बाटो के कति सजिलै आइने रहेछ दाइ। त्यार्से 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 धेरै उल्टो बाटो गइएछ। ल अब हामी लाग्यौँ यो जङ्गलको बाटो, अगाडि हामी लागियो।
त्यहीँतिर लाग्यो
अहिले हामी एक कानेको यो ठाउँबाट अगाडि लागियो। अब हामी वहीँ कुनै पनि बेलामा भिडियो खिचिन्छ, किन बेटी पनि जोगाउनु पऱ्यो, सबै कुरा मिलाउनु।
हामी एक कानेमा त उयो झरियो क्या बल्ल।
यो एक कानेबाट दुईवटा बाटो रहेछन्। योबाट तल जानुभयो भने तपाईँ अर्कै गाउँ, योबाट जानुभयो भने हामीले भनेको डेस्टिनेसनमा हामी पुग्न सकिन्छ।
अनि क्यार्नु छौ त अहिले?
र अब यो पनि हामीले राख्न पर्ने अवस्था देखियो, यहाँ कन्फ्युज भयो हामी, त्यो यो अपडेट गरेको हामीले।
ए यहाँ हामी यसो बाटो हेरेर भरे चाहिँ बेर लाग्यो क्या, त्यस्तो उल्टो जाने
अब यो हामी अहिले चौतारीमा आइयो। अब के चौतारी हो साथीहरूले पछि यतातिरको गाउँतिरको मान्छेले पनि यो भ्लग हेर्नुभयो भने तपाईँहरूले चाहिँ यो चौतारी सौतारी देख्न सक्नुहुन्छ।
यहीँ आएको।
आज हामीले यो एउटै भिडियो 30-40 मिनटकै भिडियो हामीले हाल्नेछौँ। र अब भ्यू हेर्दै हेर्दै जाँदाखेरि तपाईँको चाहिँ ईश्वर र देखियो। यहाँ खतरा खतरा काइराका ढुङ्गा पनि रहेछन्, यो भागमा मजा मजाका ढुङ्गा पनि रहेछन् होइन।
लामचुनतिर गइँदैछ ठ्याक्कै।
त्यसपछि अब यता लागियो हामी। अब लाग्दाखेरि अब तपाईँको चाहिँ अब होइन यस्तो छ, रमाइलो त ठिकै हो, तर यस्तो हामीलाई आउँदाखेरि घुम्न आउँदाखेरि यिनै ठाउँ हेर्ने हो कि यस्तै कस्तो छ त नि मलाई यति गाह्रो भयो नि।
रमाइलो त छैन क्या यहाँ अलिक रमाइलो खासै। भोलि यस्तो राम्रो लाग्छ, भोलि अलिक उकालो चढिन अलिक अप्ठ्यारो मान्छे कि भनेर हो, धेरै उकालो नचढिने बाटो जाने भने जाम्ला क्या, देउराली गुफा जाम्ला, गुफाबाट धेरै उकालै नजाने क्या, म प्यासे जाने बाटो लान्छु त्यसो।
ल ल ए ल हुन्छ,
प्यासै
भोलि त हामी 4 घन्टा घर पुग्यो नि भयो क्या, केही पिर छैन।
त्यति उकालो चढिने ठ्याक्कै झर्ने गुफैमा जाऊँ न।
अब आज गाडी लिएर आउँछन् होइन मान्छे, यता यसरी लाने भयो गाडी त उतार यसरी लाने भए, अनि त्यो बाटो यसरी ल्याउने भयो ती भाइहरूले के।
हजुर उकालो आउँछ उकालो।
हामी अर्को चौतारोमा आयो साथीहरू, त्यो चौतारो। अब यो चौतारोबाट चाहिँ छुट्टै दृश्य, ती पानीको पाइप देखियो यहाँ।
ल अब आग्री खर्क भने यही हो, के छ आग्री खर्क? ल ल हेर
ए आउरी खर्क त्यो गरेर गाउँ त ठिकै रहेछ है, पाखो पाखो देखियो नि, तर खेतीपाती हुने ठाउँ रहेछ दाइ।
भेटिया भयो भने यता हो,
है उताबाट पाखो पाखो देखियो, तर गाउँ त चाहिँ ठिकै हो दाइ, बलियै छ गाउँ त, राम्रो छ र खेतीहरू हुने सबै कुरा ठिक रहेछ है। ल अब हामी चाहिँ बिस्तारै बिस्तारै आइयो। पूजा हुने ठाउँ कहाँ हो,
पूजा पनि त सकेको त हो।
मन्दिर कता हो त सकियो, थोरै ढिला त भयो हामी आउन। उहाँ पनि ऊ त्यस्तरी गरिरहेको छन्, बत्ती आगो फुटिरहेको छन्। लगभग अब हामी आउरी खर्कमा आइपुगेका छौँ र यहाँका केही दृश्यहरू देखिन थालिसके। जुन चाहिँ कुल्यानको पूजाहरू थियो त्यो ठाउँको दृश्य पनि हामीले देखिसकेका छौँ भने अब केही अगाडि चाहिँ हामी बढ्दैछ। यतापट्टि अलि बाटो असिलो रहेछ।
ल पूजा सक्नु भयो, उतातिर जान पर्यो। उहाँ शिवलाल कहाँ घर कुन पर्यो, कुन चाहिँ घर हो? उहाँको
हो त निलो रङ लगाएको पऱ्यो क्या,
दिलको
निलो रङ लगाएको त ट्याङ्की हो, त्योभन्दा टङ्की भन्दा उतापट्टिको हो तल्लो।
हामी जान कहाँ पऱ्यो?
त्यही सिधै गयो।
ए ल हस्, ल ल ल हजुरलाई पनि भिडियोमा खिचेको छु, पछि हेर्नुहुन्छ कि। भोलि हामी दाइ फेरि यहाँ निस्केर जानुपर्छ।
यो डाँडा निस्कौँ, अनि त्यसपछि तिमीले प्यासे तिमीलाई सजिलो बाटो प्यासे जाम्ला, बुझ्यौ नि?
लगभग हामी साथीहरू 4 घन्टाको अन्तरालपछि हिँडिसकेपछि हामी बल्ल यो पूजाहरू भएको ठाउँमा आउँदैछौँ।
ठाडै गयो ठाडै जाम्ला।
धेरै मिनट छ आज हाम्रो यो चाहिँ यात्रा। खुट्टाहरू घुँडाहरू दुखिसकेका छन्। भोलि हामी धेरै सरल तरिकाले छोटो बाटो गइनेछ। अब लगभग हामी पूजा भएको ठाउँसम्म आइसकेका छौँ। अब यो यहाँको दृश्य पनि हामी देखाउँछौँ। त्यहाँ चाहिँ थुप्रै रमाइलो भइरहेको छ। अब लगभग हामी आइसक्यौँ र ठ्याक्कै यो दृश्य पनि तपाईँहरूको देखियो। अब यहाँबाट अगाडि जाऊँ हामी। यहाँ लामाहरू नाच्नेहरू अब तपाईँको सब भयङ्कर तरिकाले देखियो।
ल
ल हेर्नु यहाँ रहेछ नि रमाइलो त।
नाच्नु के भयो त जाने आइपुग्यो। एक ताल बजाइदिनु पर्नु त भनेपछि नाच्दैनन् क्या फेरि खै।
हिरामणि दाइ गए कता?
अहिले हामीले यहाँका दृश्यहरू हेर्दैछौँ र लगभग योभन्दा अगाडि लम्सालको सिद्धिसकेको अवस्थामा आइपुग्यो र अहिले काफ्लेको चाहिँ सुरु भएर केही अगाडि गइसकेको रहेछ। र अब यसरी हेर्दाखेरि जनसङ्ख्या पनि ल 200-300 को हाराहारीमा मान्छेहरू भएको यहाँ पाइयो।
त्यता अहिले आउन पर्ला के रे?
दाइ हामी त बाटो बिराइयो नि है, धेरै उता निस्कियो के।
गएर त ठिक गरेको होइन।
भोलि सही बाटो मलाई 4 बजे उठाउन।
हजुरहरूलाई छोड्नाले साह्रै दुःख पाइयो।
भोलि त यसरी
यहाँ त झन् फेरि हुन्छ,
गुफा
झन् किन
झन् फेरि हुन्छ।
ठ्याक्कै गुफा
भो त्यत्रो गानो अन्त त बरु गुवा निक्लेर यता त्यहाँ गयो ठ्याक्क त्यहाँ एकाने गइन्छ, त्यहाँ मुला गइहाल्यो नि।
बरु गुफा निस्किँदैन? ए त्यो पनि हो।
भोलि एक गुफा हेर्नु
अब यहाँ चाहिँ हामीले जुन एउटा एपिसोड थियो नि जुन हाम्रो त्यो एकदम नाचेको उफ्रेको हेर्ने कि त्यो हामीले चाहिँ पाइएन।
होइन। 10 मिनट आइयो है,
दाइ ल गइयो हामी।
10 मिनट त्यहाँ चौतारामा बस्यो धेरै बेर नबस्नु। अनि हाम्रो यहाँ आउने लक्ष्य तरिकाले नै आइएन क्या।
त्यो भयो। अनि फेरि यहाँ चाहिँ हामी नि आउने ठ्याक्कै यो सकिने नि भएछ कि त्यस्तो भयो।
सकिने भयो क्या। एक दुई चरण एकै चरणमा भने पनि
त्यो एकदम ठिक हुन्थ्यो। त्यतिले गर्दाखेरि त अलिक फरक परेको। यो रहेछ नि त दाइ अर्को, यो लम्सालको होला। आज यो पूजा सकिसकेपछि अब त्यसपछि हामी चाहिँ यो गाउँ हेर्दै हेर्दै हिँडेका छौँ र सबैले आफ्नो पूजाको प्रसादहरू यहाँ बनाएको देखियो घर घरमा।
यहाँ रमाइलो छ क्या भोलि चाहिँ यही गुफा अन्त यही त्यहाँ जाम्ला।
त्यहाँ जानुपर्छ।
अनि यसो त्यहाँ गुफा पनि जाम्ला क्या।
त्यो ठाउँ त मलाई एकदम हेर्न, त्यो ठाउँ मलाई हेर्न मन लागेको थियो। अब अरू ठाउँ घुमिसक्यो, अब गुफामै जाने हो कि। अब गुफामै जानुपर्छ।
गुफा त गएको छैन नि अहिलेसम्म।
होइन कहाँ पहिलोपटकको के यो यति रमाइलो लाग्यो मलाई, यतै म एक महिना बस्ताम जस्तो भइसक्यो कि।
गुफा चाहिँ एकदम रमाइलो
यहीँ पाखा पखेर हेर्दा आफ्नै गाउँठाउँ जस्तो लाग्यो, केही फरकै छैन। केही छ त दाइ फरक यहाँ? छैन। यो अब यस्तै बाटो हाम्रो गाउँमा पनि छन्, यस्तै बुट्टा छन्, यस्तै खोल्सा छन्, त्यही त हो नि। त्यो बासाघाट छन्। अब अहिले सबैका घर टिनैका छाना भए, पहिला खर्का हुन्थे, ढुङ्गाका हुन्थे भने अहिले सबैका टिनकै भए।
ठिकसम्म।
अब हामी चाहिँ आउँदा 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 आउँदै आउँदै गर्दा आउँदै गर्दा हामी कता आयो दाइ?
त्यहाँभन्दा पहिला आएर हाम्रो काम थिएन क्या। ठिकठाक आइयो यता जाने हो कि
त्यो त हो त नि, तर यो घर देखाउनु भएको थियो अघि त,
त्यो डाँडा झारे हुने हामी त्यही घर त बुवाको घर
सोध्नु त दाइ
होइन, सोध्नै पर्दैन, त्यही हो क्या,
एकचोटि
पर्दै पर्दैन
सोध्नुपर्छ, एकचोटि सोध्ने हो कि होइन?
पर्दैन।
ल्याउनु त यहाँलाई एउटा सिङ्गल
उहाँ ज्ञानु आएको छैन।
पानी खोज्नु हो,
होइन
गाह्रो छ है पानीको, लास्टै गाह्रो छ होइन?
आउँदैन।
यहाँको मुहान कहाँ छ मेन?
यहाँ माथि कुल पूजा भन्दा उतापट्टि।
ए उतापट्टि छ, त्यहाँबाट माथि डाँडा हालेर ल्याउने हो। यता नि घर छन् दाइ, कहाँ थियौँ होइन होला? नाम सोध्नु त एकचोटि, यहीँ हो कि हो कि अरू कि जस्तो लाग्छ।
शिवलाल लम्साल घर यहाँ होइन भाइ?
लम्सालकै कुन लम्साल अरे? शिवलाल लम्सालको घर कुन हो? यता हो अरे,
हामी हो
उहाँहरू हो अरे, आउनु त।
यता माथि सर्नु
यहाँ देखाउनु भएको थियो कि। अब हिँड्दै हिँड्दै गर्दा यो चौतारीमा नि आइपुग्यो। अब त्यसपछि फेरि हामी अब अलिकति तल जान्छ यो बुटो, फेरि यो काफली हानेको उहाँ भयो।
फेरि काफले भनेको घर उहाँ हो क्या ऊ। त्यो टन्न तिनीहरू थाहा हामीलाई बाटो सिधै पनि पर्छ। अब
त्यो दिदीहरूको घर कुन अरे?
कुन दिदी
त्यो डिलार दिदी कुनको?
दिदीको यी हुन् कि जस्तो लाग्छ, फेरि यी हुन् कि यो वनभित्र कतै हो।
हो त्यतातिर हो, त्यतै हो। यो रुख के को होला यस्तो बटारिएको?
यो चाहिँ यसको नाम छ है, यसको मलाई थाहा छ नाम त मैले बिचमा बिर्सिहाल्यो।
यो रुख त बडा बटारिएर अनौठो तरिकाको।
के भन्छ भने
केही न केही यो रुख हो।
भकटे हो, भकटे।
ए भकटेको रुख हो। अब लगभग लगभग हामी डेस्टिनेसनमा आइपुग्यो।
बाटो ठिक छ, यहाँ पनि बाटो राम्रै बनाएर बनाउनलाई बुझ्यो नि।
डेस्टिनेसनमा हामी लगभग लगभग चाहिँ आइपुग्यो।
ठिकै छ।
अब आइपुग्यो है हामी।
के बनाएको
बाटो यताको ठिकै हो, स्कुटर बाइक आउने खालको रहेछ कि।
मजाले आउने यसरी मजा झारेर
आइयो फेरि होइन, ट्याक्क हामी चाहिँ डेस्टिनेसनमा आइयो।
के बल्ल खुल्यो ल।